साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल जेठ 6 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। यदि तपाईहरुलाई गोरखापत्रको 2082 को कलेक्सन र 2083 को जुन गोरखापत्रमा प्रकाशित भएको छ यसको पिडिएफ चाहिन्छ भने स्क्रिनमा देखाइएको व्हाट्सएपमा मेसेज गर्नुहोला, थोरै प्राइसमा हामीले वितरण गर्नेछौँ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, प्रख्यात नेपाली आरोही कामी रिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन् भनेको छ। कामी रिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल जेठको 3 गते है। विक्रम सम्वत 2083 जेठको 3 गते एभरेस्ट म्यान उपनामले समेत चिनिने 55 वर्षीय आरोही कामी रिताले 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै 8848.86 मिटर अग्लो शिखरमा 32औं पटक पाइला टेकेका हुन् भनेर भनेको छ है। कामी रिता शेर्पाले सगरमाथा आरोहण गर्ने चाहिँ 32औं पटक आरोहण गरेर आफ्नै रेकर्ड, आफ्नै विश्व कीर्तिमान चाहिँ तोडेका छन्। सन् 1994मा पहिलो पटक सगरमाथा चुमेका उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए। उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्तित्व बनेका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही भनेर सोधेको छ है। महिला आरोही चाहिँ को रहेका छन्? लाक्पा शेर्पा। उनले चाहिँ 11औं पटक सर्वोच्च शिखर सगरमाथाको चाहिँ आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको छ। माउन्टेन क्विन उपनामले चिनिने नेपाली महिला पर्वतारोही लाक्पा शेर्पाले विक्रम सम्वत 2083 जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी हुन् भनेको छ। सेभेन समिट ट्रेक मार्फत सम्पन्न भएको यो आरोहणले विश्वभरका महिला र पर्वतारोहीलाई अदम्य साहस र समर्पणको प्रेरणा प्रदान गरेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ है। वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, उहाँको कृति रहेको छ नेपाल गाथा। उहाँले चाहिँ 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट चाहिँ सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, हालै कंगो र युगाण्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्ल्युएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 17 मा है। सन् 2026 मे 17 चाहिँ यसको सही उत्तर रहेको छ। सन् 1976मा पहिलो पटक पत्ता लागेको र चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस संक्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। इबोला प्रकोपका कारण गम्भीर रक्तस्राव हुने साथै अङ्गहरू निकम्मा भई मानिसको ज्यान जाने गर्दछ भनेर भनेको छ। भनेपछि इबोला भाइरस फैलिएसँगै डब्ल्युएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल चाहिँ कहिले घोषणा गरेको भन्दा सन् 2026 मे 17 मा चाहिँ यो घोषणा गरेको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अदावधिक बेरुजी कति रहेको छ भनेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अदावधिक बेरोजु चाहिँ कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड चाहिँ नेपालको अदावधिक बेरोजु रहेको छ। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरोजु कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको फर्स्यौटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ भनेर भनेको छ। त्यसैगरी प्रदेशतर्फ सबैभन्दा धेरै बेरुजु मधेस प्रदेशमा रहेको छ है, 1 अर्ब 87 करोड चाहिँ देखिएको छ भने सबैभन्दा कम चाहिँ कोशी प्रदेशमा 58 करोड 66 लाख रहेको छ। तपाईहरुलाई सोधिन सक्छ प्रदेशतर्फ चाहिँ सबैभन्दा धेरै बेरुजु चाहिँ कहाँ रहेको छ? मधेस प्रदेशमा है। सबभन्दा धेरै बेरोजु मधेस प्रदेशमा रहेको छ भने सबैभन्दा कम चाहिँ कुनमा रहेको छ? कोशी प्रदेशमा है। सबभन्दा कम चाहिँ कोशी प्रदेशमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन् भनेर सोधेको छ। एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन् भनेको छ। यो चाहिँ सन्दीप लामिछानेले कायम गरेका छन् सन् 2026 मेमा। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडिआई विकेट पूरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 77 खेलको 9 वर्ष पुरानो कीर्तिमान तोडेका हुन् भनेर भनेको छ। स्कटल्यान्ड विरुद्धको खेलमा 150 विकेटको आँकडा पार गरेका उनले यसअघि 42 खेलमै 100 विकेट लिएर रसिद खानको रेकर्ड समेत तोडेका थिए। भनेपछि अहिले चाहिँ सबैभन्दा कम खेलमा 150 विकेट पूरा गरेर विश्व कीर्तिमान राख्ने नेपाली खेलाडी को हुन् भन्दा सन्दीप लामिछाने रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ भनेको छ। नेपालले चाहिँ नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्नलाई चाहिँ कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासित रणनीतिक साझेदारी गरेको छ भनेको छ। यसको सही उत्तर रहेको छ गुगल है। गुगलले चाहिँ यो साझेदारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरोकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन् भनेको छ। कहिले माग गरेका भन्दा विक्रमसम्म 2083 वैशाखमा है। यो चाहिँ लघुवित्त विकास कोष रहेको छ है। लघुवित्त विकास कोषको चाहिँ स्थापना गर्न सरकारसँग माग गरेका छन्। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु बैंकको मोडलमा रूपान्तरण गर्नुपर्ने सरोकारवालाको जोड छ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ भनेको छ। नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत मातहतमा राखिएको छ। यसअघि चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेको थियो। यसअघि चाहिँ राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेको थियो भने अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, हालै भनेको 2083 जेठमा नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेर सोधेको छ। हालै नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ बडीगाड बागलुङ है। बागलुङ जिल्लाको बडीगाड भन्ने ठाउँमा चाहिँ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ।
नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रम सम्वत 2083 जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ भनेर यहाँ भनेको छ। भनेपछि हरित हाइड्रोजन ग्यासको सफल उत्पादन चाहिँ कहाँ गरिएको छ भन्दाखेरि बागलुङ जिल्लाको बडीगाड भन्ने ठाउँमा चाहिँ गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल कुन पदमा निर्वाचित भएको छ भनेर सोधेको छ। विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026 मा नेपाल कुन पदमा निर्वाचित भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ उपाध्यक्ष है। नेपालसँगै Libya, Mali, Poland, Papua New Guinea उपाध्यक्ष निर्वाचित। यस महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ भनेको छ। नेपाल चाहिँ विश्व स्वास्थ्य संगठनको अहिले चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ र नेपालबाट चाहिँ कसले प्रतिनिधित्व गर्नुहुन्छ भन्दा स्वास्थ्य मन्त्री निशा मेहताले चाहिँ नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ भनेर सोधेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 4 अर्ब 16 करोड है। रु 4 अर्ब 16 करोड चाहिँ नेपालले हालसम्म कार्बन व्यापार मार्फत आम्दानी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भनेर सोधेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 सम्म है। सन् 2026 मे 13 देखि 15 सम्म चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण भएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ भनेर सोधेको छ। सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ भूमि प्रशासन कार्यालय है। अहिले चाहिँ मालपोत कार्यालयको नाम परिवर्तन गरेर भूमि प्रशासन कार्यालय राखिएको छ। जारी नयाँ अध्यादेश मार्फत जग्गा ऐन र मालपोत ऐनमा संशोधन गर्दै मालपोत शब्दलाई भूमि प्रशासनमा रूपान्तरण गरिएको छ भनेर भनेको छ। सरकारले जग्गा रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, रोक्का तथा फुकुवा गर्ने जस्ता महत्त्वपूर्ण काम अब सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था मिलाएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो भनेको छ। राष्ट्रिय गौरवको आयोजना हैन, लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2065-66 देखि है। आर्थिक वर्ष 2065-66 देखि चाहिँ यो सुरु गरिएको हो। यो सडक चाहिँ नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको छ। त्यसैगरी रानी किमाथाङका सडकको जम्मा दूरी चाहिँ 345 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ भनेको छ। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मे 17 है। मे 17 को दिन विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ भनेको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरिएको छ, घोषणा गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2085 है। भिजिट नेपाल 2085 यसको नारा रहेको छ। विक्रम सम्वत 2085लाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ लगानी एक्सप्रेस है। लगानी एक्सप्रेस चाहिँ जुन हाम्रो 83-84 को योजना नीति तथा कार्यक्रम अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रियाहरूलाई 30 दिनभित्रै टुङ्गाएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम रहेको छ। कुन भन्दा लगानी एक्सप्रेस। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष है। एकीकृत बचतकर्ता संरक्षण कोष यो चाहिँ वार्षिक नीति तथा कार्यक्रम 2083-84 मा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, 61औं academy of country music ACM अवार्डमा र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ कोडी जोन्सन है। कोडी जोन्सन यसको सही उत्तर रहेको छ। सो अवार्डमा गायिका एला ल्याङ्लीले उत्कृष्ट गायिका र चुजिङ टेक्सास गीतबाट सङ अफ the year सहित सर्वाधिक 5 विधामा अवार्ड जितेकी छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो भनेर सोधेको छ। वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धारा नेपालगञ्ज म्याराथन है। धारा नेपालगञ्ज म्याराथनलाई चाहिँ यो अवार्ड चाहिँ प्रदान गरेको छ। समाजमा शान्ति, सद्भाव र एकता प्रवर्धन गर्दै सकारात्मक कार्य गरे बापत नर्वेमा आगामी जुनमा हुने एम्सको 25औं वर्ल्ड कङ्ग्रेसमा उक्त अवार्ड प्रदान गरिने भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुको वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवाको लागि तयारी गरेर बस्नुभएको तपाईहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। पिडिएफ तपाईहरूलाई चाहिन्छ भने दिएको व्हाट्सएपमा चाहिँ तपाईहरूले मेसेज गर्न सक्नुहुन्छ। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.